कति फोनमा अब मिस कलहरू आइरहेको हुन्छ नि त होइन, मलाई पनि कति आइरहेको हुन्छ, मेसेन्जरमा पनि त्यो मेसेज आएको आइ हुन्छ।
फ्लटिङ टाइपको
अब कहिलेकाहीँ अब राति सुत्ने बेला भएको हुन्छ, अब नेट अफ गर्न भ्याएको हुँदैन होइन, मेसेन्जरमा कल आइदिरहेको हुन्छ कि कोही चिनेको हुँदैन होइन, अनि इरिटेट हुन्छ नि त।
खोजेकै त्यही हो।
खोजेकै चिज भेट्यो होइन?
हेलो मलाई मिस कल हान्ने who are you,
hello म तिम्रो भाइको भिनाजु,
hello you silly bad boy where are you,
hello म तिम्रै मनमुटभित्र छु,
मलाई मेसेन्जरमा हैरान पार्छ भाइबरमा नि हैरान,
तिम्रो फलो गर्दा गर्दै मेरो जाने भोका परान।
ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन। हेलो एउटा भएन, अब म रिसाएर गर्छु ल, हेलो भयो होइन।
त्यो चाहिँ हाँसेर भएको है।
अब केमा गर्नु पऱ्यो दुईमा, हेलो तिनवटा भएन, अब के बाँकी रह्यो?
अब दुखी
अझै एउटा बाँकी हो, अब एकदम प्रेमले होला होइन।
अब एउटा बाँकी मायाले
हेलो
हेलो त भएन।
हेलो
हेलो
केटा मान्छेले त राम्रो
नेक्स्ट प्लिज।
अब हाँसेर भन्नु।
हेलो मायामा त छँदैछ नि। हेलो गीतमै माया छ, गीतमै माया छ।
ला मैले त बिर्सेछु नि। राति 12 बजेसम्म लागेको थियो होइन, किनभने त्यो दिन पानी परेर पुरै हाम्रो त त्यो पुरै एकदम बिजोग भइसकेको थियो होइन। अनि
कोही कोही आर्टिस्टहरू अलिकति पपुलर भइसकेपछि अलिकति नखरा देखाउने टाइपको प्रायः भइराख्नुहुन्छ नि त होइन? कस्तो पाउनुभयो त पर्सनली उहाँहरूलाई चाहिँ?
यो चाहिँ एकदमै ठुलो प्लस पोइन्ट हो, किनभने उहाँहरू अलरेडी अब कार्टुन क्रु भनेपछि सबैजनाको रोजाइमा पर्नुहुन्छ होइन, सबैजनाले माया गर्नुहुन्छ उहाँलाई। हेलो
हेलो हेलो
हेलो हो क्या त्यसरी त आउँदैन।
हेलो सेक्सी पाराले अब एकचोटि सेक्सी पारा
म चाहिँ ट्राई गर्छु है। हेलो
हेलो
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
योगेशजी र सारिकाजीलाई स्वागत छ।
thank you very much.
thank you so much.
के छ हालखबर?
ठिकै छ।
ठिकै छ,
ठिकै पनि अलिक धेरै नै ठिकै भइरहेको जस्तो लाग्दैछ मलाई चाहिँ होइन? ट्रेन्डिङमा आइरहेछ गीतहरू, एकदम चर्चा भइरहेछ, कस्तो लागिरहेछ सारिकाजी?
एकदम खुसी लागिरहेछ, किनभने आफूले गरेको काम चाहिँ अब मिडियामा यसरी अलिकति अगाडि आउँदा जसलाई पनि खुसी नै लाग्छ होइन। त्यसमा पनि अब गायनमा करियर स्टार्ट गरेको भर्खर भर्खरै हो होइन, एज अ सिङ्गर, अनि जस गाना राम्रो भइरहेछ, एकदम खुसी छु।
सुरुवाती दिनमै तपाईँलाई सफलता मिलिरहेछ होइन? पहिला पहिला पनि गीतहरू एकदमै हिट भइरहेको थियो होइन? कसरी लिनुहुन्छ यो दर्शकको मायाहरूलाई चाहिँ?
अब म चाहिँ कसरी लिन्छु भने अब उहाँहरूले चाहिँ मलाई अब सारिका घिमिरे एज अ सिङ्गरै हेर्न चाहनुभएको रहेछ होइन, किनकि योभन्दा अगाडि मैले अब अभिनयहरू पनि गरेको थिएँ, त्यसमा भन्दा पनि मैले गाएको गीतलाई चाहिँ उहाँहरूले मन पराइदिनु भएको छ भनेपछि पक्कै पनि उहाँहरूले मलाई एउटा गायिकाको रूपमा हेर्न चाहनुभएको रहेछ। यसको लागि चाहिँ म हाम्रो दर्शकहरूलाई पनि thank you so much भन्न चाहन्छु।
योगेशजी तपाईँलाई कस्तो कस्तो भइरहेछ? अब गीतले त एकदम फाँडिरहेछ होइन, युट्युबमा ट्रेन्डिङका ट्रेन्डिङ खाइरहेछ, 1 मिलियन प्लस भ्यू भइरहेछ होइन, कस्तो लागिरहेछ?
अब खोजेकै त्यही हो।
खोजेकै चिज भेट्यो होइन?
आफ्नो क्रिएसन भनौँ न, आफूले गरेको काम चाहिँ धेरैभन्दा धेरै दर्शक श्रोताले हेरिदिनु भयो भने खुसी लाग्दो रहेछ। र मेरो पनि पहिलो गीत होला यो, मेरो करियरकै पहिलो गीत उहाँसँग टाइअप भएर काम गरेपछि उहाँसँगको सहकार्यमा र
हजुर हजुर हजुर।
ट्रेन्डिङमा आएको चाहिँ पहिलो भन्नु फेरि
ट्रेन्डिङमा मतलब यो त्यही त उहाँले भनेअनुसार यो चाहिँ अब दर्शक श्रोताहरूको माया जुन पाइरहेको छौँ यो चाहिँ पहिलो नै हो मेरो पनि, र एकदमै खुसी छु। र यतिले अझै पुग्दैन, विश्वास छ यहाँहरूले अझै माथि पुऱ्याइदिनु हुनेछ।
भनेपछि दुवैजनाले सहकार्य गरेको पहिलो गीतै ट्रेन्डिङमा आयो, यस्तो धेरै चर्चा बटुलिरहेको छ होइन?
हुन त हामीले योभन्दा अगाडि पनि एक दुईवटा प्रोजेक्ट त गरेका छौँ, तर खास प्रोजेक्ट जुन हामी जब हामी गरौँ भनेर जुटेको प्रोजेक्ट जुन थियो यो चाहिँ पहिलो हो र पहिलोमा नै हामीलाई त्यो धेरै माया दिनुभएको छ। हामी खुसी छौँ, सायद हाम्रो लक मिल्दैछ कि जस्तो पनि लाग्दैछ। That's why.
यस्तो गीत रिलिज गर्ने बेला वा सुटिङ गर्ने बेला सोच्नु भएको थियो यति धेरै पपुलर हुन्छ होला यो गीत भनेर सारिकाजी?
हामीले चाहिँ खासमा यो सङको चाहिँ लिरिक्स लेख्नु भएको छ हाम्रो आदरणीय दाई एकनारायण भण्डारी दाईले, अनि यसलाई चाहिँ एरेन्ज कम्पोज गर्नुभएको छ अहिलेको एकदमै भाइरल सङ्गीतकार हुनुहुन्छ आशिष अविरल, उहाँले गर्नुभएको छ। अनि उहाँले मलाई सुनाउनु भयो कि एउटा यस्तो यस्तो खालको गीत छ, एउटा हेलो भन्ने अहिलेको जेनेरेसनहरूले रुचाउने टाइपको टेक्निकल गीत छ, एउटा मोबाइल मेसेन्जर भाइबर होइन, यो सबैजनालाई समेटेर बनाएको एउटा गीत छ, के छ विचार, हामी काम गरौँ न त भनेर उहाँले भन्नुभयो। त्यसबाट मैले सुनौँ न त भनेर सुनेपछि कस्तो रमाइलो लाग्यो क्या होइन। अनि यस्तो सोचेँ होइन गीत त अब जस्तो गीतहरू पनि आइरहेको छ नि त अहिले होइन। अनि अब के सोचेँ भने होइन अब अलिकति यो अलिकति फरक शैलीको गीत पनि भयो, त्यसले गर्दाखेरि चाहिँ विशेष गरी केटाकेटीदेखि जसलाई पनि अब हामीलाई कति फोनमा अब मिस कलहरू आइरहेको हुन्छ नि त होइन, मलाई पनि कति आइरहेको हुन्छ, मेसेन्जरमा पनि त्यो मेसेज आएको आइ हुन्छ।
फ्लटिङ टाइपको
अब कहिलेकाहीँ अब राति सुत्ने बेला भएको हुन्छ, अब नेट अफ गर्न भ्याएको हुँदैन होइन, मेसेन्जरमा कल आइदिरहेको हुन्छ कि कोही चिनेको हुँदैन होइन, अनि इरिटेट हुन्छ नि त। अनि यो चाहिँ सबैको लाइफमा भनौँ न मिल्दोजुल्दो भयो क्या।
आम समस्या, आम समस्या सबैको।
अनि त्यो भएको भएर पनि ल यो गीत त झन् गर्नै पर्छ भनेर हामीले त्यो सोच्यौँ। तर सोचेको थिएनौँ अलिकति यसरी अब ट्रेन्डिङमा आउँछ, सबै दर्शकहरूले रुचाइदिनुहुन्छ, अब टिकटकमा पनि उति नै भाइरल भइरहेछ गीत होइन। अनि बनाइसके पछाडि चाहिँ अब एकदम टेन्सन भयो क्या हामीलाई, अब रिलिज त गर्ने ला, अब कि त यो गीतले अब राम्रै गर्छ कि त भनेदेखि अब यो ठिकठाकै अब नोटिस पनि हुँदैन होला भन्ने हामीलाई चाहिँ एकदम डर थियो होइन। अनि तर अब हाम्रो गम्भीर सरले यसमा डिरेक्सन गर्नुभएको छ, हाम्रो कार्टुन क्रुको सरोज आसमाले खेल्नु भएको छ होइन, उहाँले पनि आफ्नो साइडबाट एकदमै राम्रो निभाइदिनु भएको छ, गम्भीर सरले पनि एकदमै मिहिनेत गर्नुभएको छ, उहाँलाई पनि म thank you so much भन्न चाहन्छु होइन।
धेरै राम्रो मिहिनेत गर्नुभयो,
अनि रिलिज गरिसकेपछि चाहिँ हामीलाई झन् एकदम त्यो हुन्छ नि क्युरियोसिटी भयो क्या ला, अनि पुरा टाइम टाइममा पुरा भ्युवर्स चेक गरिराख्ने होइन, त्यस्तो हुँदो रहेछ क्या।
अझ ट्रेन्डिङमा आएपछि त अझ धेरै होला होइन?
अनि ट्रेन्डिङमा आएपछि अब भर्खरै ट्रेन्डिङमा आयो होइन, अनि त्यो अब कस्तो भने त्यो जतिखेर पनि हेर्न मन लाग्ने क्या, यसो यसो गऱ्यो कता कता बोल्यो फेरि कति पुग्यो त्यस्तो फिल हुँदो रहेछ क्या।
झन् झन् क्युरियोसिटी भयो।
यो चाहिँ मलाई चाहिँ एकदमै राम्रो एक्सपिरियन्स भयो, जस खुसी लागेको छ।
जस्तो अब अहिले त गीत पनि टिकटकमा फिट हुने खालको चाहिन्छ प्रायः होइन? कसरी टिकटकलाई पनि टार्गेट गर्नुभएको छ यो गीत योगेश जी, के छ खास त्यसमा?
खासै हामीले टिकटककै लागि भनेर त डेफिनेटली बनाएको चाहिँ होइन होइन, तर अब यो पनि हुनुपर्छ है, टिकटक पनि समथिङ भन्ने चाहिँ खालको हामीलाई थियो बनाउँदाखेरि।
टार्गेट त अब टिकटकलाई नै गरिन्छ।
आशिषजीको अफिसमै बसेर हामीले गर्दाखेरि टिकटकको लागि पनि हामीले जो शब्दहरू त्यस्तो खालको कन्जुगल कन्जुगल गरेर शब्दहरू बनायो भने टिकटकमा चाहिँ यसले चाहिँ मार्केट लिन सक्छ है, मान्छेलाई मन पर्न सक्छ भन्ने खालको कन्सेप्ट चाहिँ थियो। तर टिकटककै लागि भनेर बनाएको होइनौँ। सकेसम्म अब हामीले टिकटकमा पनि अब जाओस् भन्ने हिसाबले चाहिँ गर्न चाहिँ गरेको हामीले।
ओके, गीत एकदमै राम्रो चलि गइरहेछ, दर्शकहरूले एकदमै मन पराइराख्नु भएको छ। अब चाहिँ हामी दुई लाइन हाम्रो दर्शकहरूको लागि लाइभ सुनाउन चाहन्छौँ, हुन्छ? सम्भव छ? ओके,
मजाले मजाले।
अब दर्शकहरूकै लागि बनाएको गीत हो होइन, उहाँहरूलाई नसुनाएर त के गर्नु र होइन।
1 2।
हेलो मलाई मिस कल हान्ने who are you,
Hello, म तिम्रो भाइको भिनाजु।
hello you silly bad boy where are you,
Hello, म तिम्रै मनमुटभित्र छु।
मलाई मेसेन्जरमा हैरान पार्छ भाइबरमा नि हैरान,
तिम्रो फलो गर्दा गर्दै मेरो जाने भोका परान।
ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन।
I want to love you अरू केही होइन। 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 Thank you.
वाह, एकदमै राम्रो। त्यसै गीत ट्रेन्डिङमा आउँदैन, त्यसमा पनि केही खास चाहिँ हुनुपर्छ होइन? यो अहिलेको तपाईँहरूको गीतमा चाहिँ हेलोले चाहिँ एकदमै खास भूमिका निभाएको रहेछ होइन?
किनभने कस्तो हुन्छ नि हामीले साथीभाइलाई भेट्यो भने हेलो के छ भन्छौँ होइन, अब फोन आयो भने सुरुमा हेलो भन्छौँ होइन। अब यो हेलो भन्ने शब्द चाहिँ यति धेरै पपुलर छ नि होइन। अब हामीले तर त्यो सोचेर चाहिँ यस्तो बनाउने भनेर बनाएको चाहिँ होइन होइन। हाम्रो अब आशिष दाईहरूले अब यो गानालाई चाहिँ एकनारायण दाईले त्यही टाइपले लेखिदिनु भयो, उहाँले त्यसै गरी कम्पोज गर्नुभयो, त्यसलाई अब हामीले हाम्रो तरिकाले गाइदियौँ होइन।
हामीले यसलाई गीतभन्दा पनि एउटा म्युजिकल कन्भर्सेसन हो यो चाहिँ, खास फोनेटिक म्युजिकल कन्भर्सेसन टाइपको, यो गीतै भन्दा पनि होइन।
अनि हो एउटा रमाइलो हुन्छ नि मान्छेहरूलाई, अब सबैजनालाई अब एउटा इन्टरटेनमेन्ट सबैलाई चाहिन्छ होइन। अनि सुन्दाखेरि पनि रमाइलो, अब यो एकदमै त्यो के भन्छ काल चाहिँ भएर त नजाला होइन, तर पनि यो सिचुएसनलाई
यादगार चाहिँ।
यो चाहिँ जे होस् अब इन्टरटेनमेन्ट चाहिँ अब राम्रै भइरहेको छ, त्यही भएर होला अब सबैको साथ पाइरहेको छौँ
क्याप्चर गर्यो, यादगार चाहिँ रह्यो।
ओके, गीतको टाइटल हेलो छ होइन?
इन्टरटेनमेन्ट।
अब हेलो त विभिन्न किसिमको हुन्छ, जस्तो फोन खुसीको बेला अर्कै हुन्छ, फोन आउँदाखेरि उठाउँदा रिसाएको बेला, दुःखको बेला, हाँस उठ्दो बेला। म तपाईँहरूलाई चारवटा सिन दिन्छु, दुःख, रिस, खुसी अनि अर्को के थियो, हाँसो।
त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपमा चाहिँ तपाईँहरूले हेलो भन्नु पर्यो। ओके, कोबाट सुरु गरौँ हामी?
ओके, Ladies first.
Let सारिकाजी is best.
फर्स्टमा चाहिँ अब म हाँसिरहेको छु, हाँसेरै गर्छु ल, फोन पनि लिउँ न त होइन। हेलो एउटा भयो होइन, अब म रिसाएर गर्छु ल, हेलो भयो होइन।
त्यो चाहिँ हाँसेर भएको है।
अब केमा गर्नु पऱ्यो?
अब दुखी
दुईमा हेलो, तिनवटा भएन, अब के बाँकी रह्यो?
अझै एउटा बाँकी रह्यो।
अब एउटा बाँकी मायाले
अब एकदम प्रेमले होला होइन।
हेलो
हेलो त भएन।
हेलो।
ओके योगेश, फोन पनि छ
अब म एक्टरको बिचमा, एक्ट्रेसको बिचमा परेँ कि म यत्तिकै गर्छु। यो चाहिँ कुनवाला गरौँ? ल तपाईँले मलाई सिक्वेन्स दिनुहोस्।
रिसबाट स्टार्ट गर्नु नि त,
हेलो,
केटा मान्छेले त राम्रो
नेक्स्ट प्लिज।
अब हाँसेर भन्नु,
हेलो, अर्को।
अब खुसी भएर
हाँसेर खुसी त एउटै होला नि
होइन नि, अब दुःख, अब दुखी दुखी
दुःखमा। हेलो भयो के
एकदम
भएन।
भएन?
मायामा, अब मायामा।
मायामा त छँदैछ नि। हेलो, गीतमै माया छ, गीतमै माया छ।
ला मैले त बिर्सेछु नि।
ओके, अब तपाईँको त्यो बिर्सिनु भएको चाहिँ अब तपाईँ एकदम मायामा परेर हेलो
हेलो।
बल्ल त्यो गीतै सुने जस्तो लाग्यो मलाई। ओके, आसमा र सरोजजीलाई लिनु भएको छ होइन, कतिको कस्तो रह्यो एक्सपिरियन्स उहाँहरूसँग काम गर्दा सारिकाजी पहिला?
एकदमै रमाइलो भयो, किनभने उहाँहरू पनि एकदमै मिलनसार हुनुहुन्छ होइन, अनि एकदमै मेहनती हुनुहुन्छ। उहाँहरूले अब कुनै काम अब आफूले हात लिइसकेपछि मैले यो काम गर्नुपर्छ भन्ने भएपछि उहाँहरू एकदमै मेहनत गर्नुहुन्छ र यो गीतमा पनि एकदमै मेहनत देखिएको छ। हामीले अब सुट गर्दाखेरि पनि राति 12 बजेसम्म लागेको थियो होइन, किनभने त्यो दिन पानी परेर पुरै हाम्रो त त्यो पुरै एकदम बिजोग भइसकेको थियो होइन। अनि अब सुट सकिन्छ कि सकिन्न भन्ने टेन्सन पनि भइरहेको थियो। अनि त्यस पछि 2-3 घन्टा जस्तो पानी परेर रोक्यो, अनि रोकेपछि कन्टिन्यू सुटिङ गर्दाखेरि 12 बजे थियो। त्यति बेलासम्म पनि उहाँहरू बसेर जोस राम्ररी सुटिङ गरिदिनु भयो, एकदम खुसी छौँ।
योगेशजी, उहाँहरू चाहिँ एकदम चलिसकेको स्थापित भइसक्नु भएको छ होइन, अब डान्समा कतिको टेन्ट्रमहरू कतिको हुँदो रहेछ त? अब अलिक कोही कोही मान्छेहरू त अब कोही कोही आर्टिस्टहरू अलिकति पपुलर भइसकेपछि अलिकति नखरा देखाउने टाइपको प्रायः भइराख्नुहुन्छ नि त होइन, कस्तो पाउनुभयो त पर्सनली उहाँहरूलाई चाहिँ?
सायद त्यस्तो नखरा देखाउने, भाउ खाने अनि एटिच्युड ल्याउने, त्यो म स्टारडमको एटिच्युड ल्याउने यदि सरोज आसमाले त्यो गरेको भए सायद मैले भेट्ने नै थिएन होला र उनीहरू सरोज आसमा नै हुने थिएनन् होला। उहाँहरूमा त्यो छैन, मैले पाइनँ। हुन त म धेरै सहकार्य गरेको छैन। यही गीतबाट भनौँ न, भेटघाट त पहिला पनि हुन्थ्यो, बातचित चाहिँ हुन्थ्यो, तर उहाँहरू चाहिँ एकदमै डान्सकै लागि र दर्शक श्रोताकै लागि जन्मिनु भएको, इन्टरटेनमेन्ट दिनकै लागि जन्मिनु भएको भन्ने मलाई फिल भयो उहाँहरूसँग भेटेपछि।
कतिको प्लस पोइन्ट भयो त गीतको गीत हिट हुनुमा चाहिँ आसमा र सरोज भएर चाहिँ सारिकाजी?
यो चाहिँ एकदमै ठुलो प्लस पोइन्ट हो, किनभने उहाँहरू अलरेडी अब कार्टुन क्रू भनेपछि सबैजनाको रोजाइमा पर्नुहुन्छ होइन, सबैजनाले माया गर्नुहुन्छ उहाँलाई, उहाँहरूको जोडी यति मन पराइदिनु भएको छ दर्शकहरूले। त्यसमा पनि फेरि हाम्रो साँच्चै भन्यो भने यो गीतको लागि उहाँहरू दुईजना नै चाहिन्थ्यो क्या होइन। यसमा हामीले कन्सेप्ट चाहिँ सोचेको थियौँ कि
गीत बनाउँदा पनि हामीले चाहिँ पुरा सोच्दै थियौँ क्या, अब इमेजिन गर्दै त्यो गाना बनाउँदा
इमेजिन गर्दै
गरिरहेको थियौँ कि, अनि भन्नुभएको थियो हाम्रो चाहिँ हाम्रो जो टिममै कुरा चाहिँ भएको थियो कि अब उहाँहरूसँगै गर्नुपर्छ होला भन्ने सोचेको थियौँ हामीले।
पनि सङ्गीतकारले पनि भन्नुभएको थियो, हाम्रो आशिषजीले पनि,
तर उहाँहरू फेरि अब यति धेरै बिजी हुनुहुन्छ होइन, अब टाइम पनि हुँदैन नि त भन्ने बित्तिकै। अनि तर पनि उहाँले चाहिँ हाम्रो गीतलाई अब स्वीकार्नुभयो।
जे होस् उहाँहरू भाइटल पार्ट अफ हाम्रो यो चाहिँ क्रिएसनको, आशिषजी पछिको।
अब चाहिँ हामी प्रोग्रामको लास्टमा छौँ। लास्टमा चाहिँ यस्तो धेरै माया पाइरहेछ गीतले होइन, दर्शकहरूलाई केही मेसेज दिँदै फेरि त्यो हेलोवाला चाहिँ हामी फेरि एकचोटि कन्भर्सेसन नै सुन्छौँ कि। अब चाहिँ मलाई कस्तो मजा लागिरहेछ कि तपाईँहरूको हेलोवाला,
फर्स्टमा त हाम्रो सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु होइन। अनि जतिले यो गीत हेरेर माया गरिदिनु भएको छ उहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। र अझ धेरै मायाको खाँचो छ हामीलाई होइन, किनभने यो त हाम्रो अब पहिलो गीत आयो हेलो, अब यस्तै अरू अरू हेलोहरू पनि आउनेवाला छ होइन, धेरै टाइपको हेलोहरू आउनेवाला
धेरै टाइपको हेलो आउनेवाला छ होइन।
हामीलाई युट्युबमा कमेन्ट पनि गर्नुभएको छ, अब हेलोको चाहिँ पार्ट 2 बन्ने भयो भनेर।
छ होइन।
ए
अब हामी त्यो दिमागमा क्लिक भइरहेछ।
त्यो सुनेर चाहिँ एकदमै खुसी लागेको छ मलाई होइन। अब आउँछ चाँडै नै, त्यसको लागि धेरै धेरै thank you so much. र भोलिको दिनमा पनि अब हाम्रो गीतहरूलाई एकदमै माया गरिदिनुहोस्। हाम्रो मात्रै भन्दिनँ म, किनभने सम्पूर्ण गीतहरू सम्पूर्ण स्रष्टाहरूको कामलाई चाहिँ माया गरिदिनुपर्छ। यहाँहरूको माया बिना हामीलाई केही पनि हुँदैन होइन, त्यही नै भन्न चाहन्छु।
कुरा त त्यही नै हो, यहाँहरूले जुन माया यहाँहरूले दिनुभएको छ त्यो सबैलाई दिनुभएको छ।
कपी पेस्टै हुन्छ होइन।
हाम्रो नेपाली दर्शक श्रोताहरू जो आए पनि उहाँहरूले पचाइदिनुहुन्छ होइन, सबैलाई माया गर्नुभएको छ। त्यही हो मेरो सधैँको एउटा भनाइ छ, यहाँहरूसँग एउटा रिक्वेस्ट छ, यहाँहरूले धेरै माया गर्नुभयो भने हामी धेरै बाँच्छौँ, थोरै माया गर्नुभयो भने थोरै बाँच्छौँ, माया गर्नु भएन भने मर्छौँ। हाम्रो नेपाली दर्शक श्रोता हामीलाई मार्नु हुँदैन, त्यो पनि हामीलाई थाहा छ। जे होस् यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले हामीलाई एउटा दिशा दिनुभएको छ, एउटा विचलित हुनु परेको छैन। बिचमा केही अब त्यस्तो खालको पनि फिल भइरहेको थियो अब, तर अहिले उहाँहरूको माया देखेर हामीलाई अब नेपाली म्युजिकमा केही गर्छौँ है हामीले भन्ने एउटा साहस चाहिँ आएको छ। जे होस् त्यसको लागि अब उहाँहरू एकदमै धन्यवादको पात्र हुनुहुन्छ।
ओके, अब हेलोवाला सिन फेरि अब छुट्दैछौँ हामी होइन, के डायलग पनि गरौँ जस्तो लाग्यो, डायलगहरू मिसाएर। अब चाहिँ म अर्को इन्टरभ्यू हेलो भन्ने, अर्को इन्टरभ्यू दिएँ। हस्,
अब अघि हामीले स्टार्टिङको हेलो गऱ्यौँ होइन, अब हामी अन्तराबाट गर्छौँ। बाँकी छ नि त।
कुन चाहिँ पार्ट गर्छौँ हामीले?
अब हामी
म तिमीलाई
नम्बरवाला
ओके लिरिक्समा चाहिँ याद गर्नुपर्छ है।
यो तिम्रो भएन, म तपाईँ हुन्न है।
त्यसपछि सेकेन्ड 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 तिम्रो बोली टिप्न। Okay okay. यो तिम्रो नम्बर मेरो दिलभित्रै सेभ थियो,
एनटिसी अफ गरेथे तिमीलाई एनसेल कसले दियो,
तिम्रो बोली टिप्नलाई त मेरो मुटु नै हो टावर।
तिमीलाई ठेगान लाउँछु मैले लगाएर पावर,
What to do भन त तिमीसँगै बस्यो दिल,
लास्टै बोर गर्दैछौ भयो मेरो time kill।
I want to love you अरू केही होइन, I want to love you अरू केही होइन। Thank you.
Hello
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 hello,
hello, sexy पाराले अब एकचोटि सेक्सी पारा।
हो क्या त्यसरी त आउँदैन।
म चाहिँ ट्राई गर्छु है। Hello,
Same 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 सारिकाजीलाई।
Hello,
Oh my God, thank you so much दुवैजनालाई,
thank you यहाँलाई पनि, सबास्ता टिभी अनि रङ्ग खबरलाई पनि thank you very much.
thank you, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Please keep watching hello. टिकटकमा पनि धेरै टिकटक बनाउनु होला, सेयर गर्नुहोला, मन परेमा लाइक पनि गर्नुहोला र धेरैभन्दा धेरै हेरिदिनु होला। Thank you very much.
thank you so much.